व्यक्तिहरूलाई रेस्क्यु गर्नको लागि यहाँ आउनु भएको छ। त्यतिखेर हेरौँ यहाँ
मान्छेभित्र त कस्तो लागेर।
यो दुर्घटना भएको एरिया हो, यो घटनास्थल। र यसलाई कसरी रेस्क्यु गरिन्छ भनेर देखाइराख्नु भएको छ। यहाँ हेर्न सकिन्छ। यहाँ अब गाडीमा आगो लागिरहेको छ, यतिखेर भित्र हुनुहुन्छ, गाडीमा आगो लागिरहेको अवस्था छ। र अब यो भित्रको मान्छेलाई बाहिर कसरी निकाल्ने यहाँ देख्न सक्नुहुनेछ। विभिन्न औजारका साथमा रेस्क्यु टोली आइसक्नु भएको छ। यो घटनास्थललाई यहाँ सिल पनि गरिँदैछ, त्यहाँ देख्न सक्नुहुन्छ। यो गाडीलाई के गर्न खोजिँदैछ, यो गाडीलाई पुरै पल्टाएर हो क्या उहाँ ड्राइभर। गाडी पुरै काटिँदैछ, सिल गरिँदैछ यो एरिया। गाडीलाई पुरै काटिँदैछ भित्रको मान्छे निकाल्नको लागि। भित्रको मान्छे निकाल्नलाई देख्न सक्नुहुन्छ। भित्र ड्राइभर चेपिरहेको अवस्थामा हुनुहुन्छ भने उहाँलाई निकाल्नको लागि यसरी यो झ्याल खोलिँदैछ। यो झ्याल तोड्नको लागि निकै गाह्रो भइरहेको अवस्था देखिन्छ। देख्न सक्नुहुन्छ अब यो झ्याल खोलिरहेको अवस्था छ। यसलाई कसरी बाहिर निकालिन्छ भन्ने कुरा यहाँ देखाइँदैछ। ड्राइभर हेर्दैछन्।
दमकल आइरहेको छ।
घरमा लागेको आगलागी नियन्त्रणका लागि हामीले पनि बुझ्नुपर्छ, काठमाडौँ उपत्यकाभित्र ट्राफिक जामको समस्या पनि त्यत्तिकै रहेको छ। यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। घरको आगो नियन्त्रणका लागि पानीको प्रयोग गरिएको छ। अघि प्रज्वलनशील पदार्थ नियन्त्रणका लागि फमको प्रयोग गरिएको थियो। आदरणीय महानुभावहरू, यो घरमा लागेको आगो नियन्त्रणका लागि चाहिँ पानीले नियन्त्रण गर्ने प्रयत्न गरिएको छ। सबै आगो पानीले नियन्त्रण हुँदैनन् भन्ने सन्देश, अर्थात् सबै आगो पानीले नियन्त्रण हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्ने रहेछ। अघि प्रज्वलनशील पदार्थमा लागेको आगो नियन्त्रणका लागि फमको प्रयोग गरिएको थियो। अहिले घरमा लागेको आगो नियन्त्रणका लागि पानीको प्रयोग गरिएको छ। त्यसकारण आगो पनि भिन्न भिन्न प्रकृतिका हुँदो रहेछ र हामीले यतातर्फ सचेत हुनुपर्ने रहेछ।